सब्सक्राइबर के हो के हो च्यासँग सुस्नु गर्छु त यार, मार्ला है एक्लै छु यार, सब्सक्राइबर सुस्नु गर्छु के हो। एकदम मुटु डर बनाएर हिँडेको छु यहाँ जङ्गलमा बाघ आउँछ, गोरु खाइदिएको कि बाघले यार, दिउँसै 10-11 बजेको त्यो टाइममा त्यही खाइ। चोरलाई चाहिँ मासेर कुनै पनि चिजको संरचनाहरू नबनाइदिनु होला। यसको नाम के होला, तपाईँले के भन्न चिन्नुहुन्छ? यसलाई हामीले खाँदै। Hello guys, welcome back my new videos. के छ साथीहरू, तपाईँहरू सन्चै हुन्छ भन्ने आशा छ। आज म यतिखेर भने गुल्मीको उत्तरी भेग मालिका गाउँपालिकातिर प्राकृतिक दृश्यहरूको चाहिँ अवलोकन गर्नेछौँ हामी होइन। यहाँको केही सुन्दर ठाउँहरू, झरनाहरू होइन, मालिकाको धार्मिक तथा पर्यटकीय सम्भावना भएका ठाउँहरूको चाहिँ अलिकति विस्तृत रूपमा भिडियो लिएर आउनेछौँ। साथीहरू, तपाईँले कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ, मेरो भ्लगहरू कतिले हेरिराख्नु भएको छ, कतिले हेर्नु भएको छ, कमेन्ट गर्नु होला। यहाँ चाहिँ मैले बाइक राखेको थिएँ, यहाँ बाइक राखिसकेपछि म ऊ त्यो धुरीसम्म जानेछु। त्यहाँ चाहिँ the special ठाउँ छ, त्यहाँको प्रकृतिसँग हामी रमाउनेछौँ। साथीहरू, तपाईँहरूले चाहिँ हेर्नु होला, माया गर्नु होला होइन। को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यस्तो स्पेसल ठाउँ लिएर आउँदैछु मैले। ल आउनुहोस्, लागौँ ठाउँतिर। ठाउँ भनेको स्पेसल छ, सिरेर हावा चलिरहेको छ। यतिखेर म गुल्मीको अर्फाङमा छु। एकदम रमाइलो छ, चिसो छ मौसम, शीतल छ, चिसो बतास चलिरहेको छ, हावा चलिरहेको छ। उता माथिबाट पानी आउला जस्तो पनि छ, जहाँसम्म पानी नआउला। हामी चाहिँ त्यो धुरीमा पुग्नेछौँ होइन। त्यो धुरीमा पुगिसकेपछि हामी त्यहाँको प्रकृतिसँग एकछिन रमाएर फर्किन्छौँ। म चाहिँ यात्रामा थिएँ, तर के बाटो बिराइएछ। सँग रमाउँदै रमाइलो भिडियोहरूको, रमाइलो ठाउँहरूको दृश्य देखाउँदै हामी अगाडि बढ्नेछौँ। हामीलाई साथ सपोर्ट र माया दिनु होला साथीहरू। जङ्गलमा पाइने विभिन्न फलहरू खाँदै म यात्रामा छु। मेरो चाहिँ 1 लाख सब्सक्राइब पुर्याइदिनु होला। स्पेसल गिभ अवे दिनेवाला छु। 1 लाख सब्सक्राइबर पुग्यो भने म चाहिँ यस्तै फलफुल खाँदै निरन्तर यात्रामा छु। यहाँ जङ्गलको बाटो झोर, ल हेर्नुहोस्, झोरको बाटो। निरन्तर यात्रामा छौँ साथीहरू। अब चाहिँ यहाँबाट एउटा लौरो लिएर हिँड्नुपर्ने जस्तो छ होइन। जङ्गल एकदम झाडी जङ्गल छ, यस्तो झाडी जङ्गलको बिचमा हिँड्दैछु साथीहरू। तपाईँ पनि कहाँ कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नु नबिर्सनु होला साथीहरू। यस्तो झाडी छ, चारकोसे झाडी जस्तो छ। ओहो नि, आहा, क्या आनन्दको सिगरेट चल्यो यार। निरन्तर यात्रा गर्नेछौँ। भिडियो अलिकति लामो हुनेवाला छ, किनकि निश्चित गन्तव्यमा पुगेपछि त्यहाँको एकदम ब्युटिफुल प्लेस, त्यहाँको सुन्दर ठाउँको हामीले तपाईँलाई भिडियो दिनेछौँ साथीहरू। को कोले कहाँ कहाँबाट हेर्दै हुन्छ यसो कमेन्ट गर्नु होला। मेरो भिडियो कतिको क्यामेरा मेरो भिडियो कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। यसको नाम के होला, तपाईँले के भन्न चिन्नुहुन्छ? हामी चाहिँ यसलाई घघेरी भनेर चिन्छौँ होइन। तपाईँले के भनेर चिन्नुहुन्छ कमेन्ट गर्नु होला है साथीहरू। यसलाई हामीले खाँदै यात्राको निरन्तर रहन्छौँ। यहाँ चाहिँ बाघ भालुहरूको अलिक सम्भावना बढी छ कि यहाँ बाघ भालुहरू पाइन्छ, त्यो हिसाबले अलिक केयरफुल भएर हिँड्नुपर्छ साथीहरू। हामी यस्तै प्रकृतिसँग रमाउँदै गरेका भिडियोहरू लिएर आउनेछौँ साथीहरू। सब्सक्राइबर के हो के हो च्यासँग सुस्नु गर्छु त यार, मार्ला है एक्लै छु यार, सब्सक्राइबर सुस्नु गर्छु के हो।
डर लाग्छ त यार, रसङ घुसुङ गर्न थालिसक्यो। ए आमा, अनि डर लाग्नु भयो एक्लैमा, अलिकति साथी बाबाहरू त केही हुन्थेन होइन। मान्छेको साइँ सुइँ केही छैन, मान्छेहरूको कुनै केही आवाज नै छैन, मान्छेहरू पनि छैन। ए बा नि, आहा नि जान मन लाग्छ, एक्लै अलिकति डर पनि हुन्छ। हामी चाहिँ अलिक निरन्तर अलि अगाडि बढ्छौँ। त्यो डाँडो र यो डाँडो र यो धुरीको बिचमा एकदम स्पेसल चौर छ, त्यहाँ गएर त्यहाँसम्म पुग्ने मेरो योजना हो। साथीहरू अलिकति भिडियो लामो होला, इरिटेट नमानिकन हेर्नु होला। अलिकति एकदम मुटु डर बनाएर हिँडेको छु यहाँ जङ्गलमा बाघ आउँछ कि। एकचोटि यहाँ गोरु खाइदिएको कि बाघले यार, दिउँसै 10-11 बजेको डेट टाइममा त्यही खाइदिएको यार, त्यो सम्झना छ मलाई। त्यही भएर अलिकति डर लागिरहेको छ होइन। एउटा लौरो पनि पाएन कि, लौरो भए त लौरो टेकेर हिँड्न हुन्थ्यो नि। खनेको रहेछ, केले खनेको यार, पँधेरले खनेको कि के थियो। बाघ भने बाँदर के पाउँछ कि पाउँछ देखिन्छ नि, हिँड्ने नि यार। अनि डरलाई लगाइआएको छु म त, झ्वाम्मा पारेर बाघ आउने यार, बाघ बँदेलले मार्छ नि यार। त्यस्तो ठाउँ छ यार, डरै डरै हिँड्नु पऱ्यो त। बी केयरफुल, केयरफुल भई भई हिँडिरहेको छु यहाँ चाहिँ जङ्गल। बाघ सुतिरहेको ठिकै छ। जङ्गली बाटो पाखा पखेर प्रकृतिसँग रमाउँदै हाम्रो यात्रा जारी नै रहनेछ, जारी रहेछ। फाइनली म आएँ जस्तो लाग्यो होइन, आएँ कि आएन अझै यो ठाउँमा। चराहरूले गुन्लाछन्, चिरबिर चिरबिर चराको आवाज छ, तलमाथि केही हिँडे जस्तो छ, छस्याम छस्याम गर्दै डर छ। यतातिर गाईबस्तुहरू पनि हेर्ने हुन्छन् कि, पहिला पहिला यो ठाउँमा गाईबस्तुहरू आउँथ्यो त यार, आज त आउनै हुन्छ। यस्तो गाईबस्तुहरू आइरहेको थियो पहिला पहिला होइन। अनि अनेको पारेछन् फाइनली। सायद म फाइनली एक्ज्याक्ट लोकेसनमा आइसकेँ होइन। वाह, फाइनल्ली यो सानी दह भन्ने ठाउँमा आइसकेँ म होइन। सानी दह निर्माण स्थल स्पेसल छ ठाउँ, रमाइलो छ। प्राचीन तरिकाको पोखरी, यहाँ पोखरी छ होइन। यस्तो रमाइलो छ कि ठाउँ, हेर्न सक्छु साथीहरू होइन। हामी यस्तै निरन्तर यात्रामा हुनेछौँ, यस्तै प्राकृतिक सौन्दर्यताहरूको अवलोकन गर्नेछौँ, तपाईँहरूमाझ लिनेछौँ। पसिना पसिना भइयो तलबाट आउँदाखेरि, अलिकति डाँडामा आउँदैछु। आहा, अनि क्या दामी सिरेटो चलिरहेछ, सिर सिर बतास चलिरहेको छ। घुम्न लायक ठाउँ रहेछ, बस्न लायक ठाउँ। आहा आहा, जिउँदै स्वर्ग जाने ठाउँ यही हो। यस्तो आनन्दको हावापानी पाइन्छ यहाँ, आनन्द, शान्त शीतल। ओ my God, सायद स्वर्गीय आनन्द यहाँ आएर मात्रै पाइन सकिन्छ। साथीहरू उतापट्टि हेर्नुहोस्, यस्तो स्पेसल थुम्को छ होइन, डाँडा जङ्गल, घना जङ्गल। यहाँ चाहिँ बाघहरू पाइन्छ, अलिकति केयरफुल चाहिँ हुनुपर्छ। यहाँ चाहिँ पार्क निर्माण गर्दै रहेछ। शिर शिर बतास चलिरहेछ, चिसो बतास चलिरहेको छ। एकछिन म अब आधी घन्टा जति यहाँ बस्छु, त्यसपछि यसको यहाँको आनन्द लिएर म चाहिँ यहाँबाट फर्किने छु। साथीहरू कमेन्ट गर्नु होला है साथीहरू, कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ, कतिको मनपर्छ मैले लिएको भिडियोहरू, त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। साथीहरूलाई हेर्नुहोस् है, आहा हा, क्या आनन्द छ, शीतल हावा, चिसो सिरेटो, my God, अग्लो ठाउँ हैन, मालिका मन्दिरदेखि अलिकति तल त्यो दहमा छु। रमाइलो छ, एकदम स्वर्गीय आनन्द भनेको यही नै हो। सायद उताबाट चिसो हावा चलिरहेको छ, जङ्गलको बिचमा अलिकति खुल्ला चौर हैन, दुईटा डाँडा बिचको ग्यापमा एकदम चौर, हल्का हल्का बुट्यान सहितको ठाउँ छ। एकछिन आनन्दले आराम गर्ने जस्तो ठाउँ छ, रमाइलो छ, शीतल हावा चलिरहेको छ, एकदम आनन्द, एकदमै आनन्द के स्वर्गमा आए जस्तो लागेको छ। 1 लाख सब्सक्राइबर पुग्यो भने मैले स्पेसल गिभ अवे दिनेवाला छु। साथीहरू सपोर्ट गर्नुहोला, माया गर्नुहोला होइन। बसेको ठाउँ अलिकति शीतल, चारैतिर हरियाली, चारैतिर हरियाली छ, सुन्दरताले परिपूर्ण छ। यो ठाउँमा चाहिँ आउने जमर्को गर्दा गर्दै बल्ल आइपुगेँ होइन। साथीहरू हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, ताकि हामी आगामी दिनहरूमा पनि यस्तै यस्तै खालका भिडियो लिएर आउनेछौँ। यो थुम्को छ टक्क स्पेसल ठाउँ पार्क, यहाँ पार्क निर्माण गर्दैछ। जब पार्क निर्माण गरिसकेपछि यहाँको मान्छेको चाहिँ अलिकति भिडभाड चाहिँ लाग्छ। तर पार्क निर्माण गरे पनि यो चौरलाई चाहिँ केही नगरोस्, स्थानीय तहलाई चाहिँ मेरो चाहिँ यो सजेस्ट छ होइन। यहाँको चौर यस्ता चौर मासेर चाहिँ कुनै पनि पार्क नबनाओस् होइन। प्रकृतिमा जस्तो छ त्यसलाई चाहिँ रिपेयर गर्दै, मर्मत गर्दै बनाउँदै गयो भने प्राकृतिक सम्पदाहरूको चाहिँ संरक्षण पनि हुने, अलिकति टुरिज्म विकास पनि हुने हुन्छ। मैले स्थानीय तहलाई त्यही सजेस्ट दिन चाहन्छु, किनकि यो चौरलाई चाहिँ मासेर कुनै पनि चिजको संरचनाहरू नबनाइदिनु होला। त्यही छ मेरो सजेस्ट। तपाईँलाई कस्तो लाग्छ होइन? यसलाई कुनै पनि हामीले के अरे यसलाई मोडिफाई गर्न चाहिँ पर्दैन। यस्तै खालको यिनी जुन छन् यिनी पोखरीहरू भए, प्राचीन कालका पहिलादेखिका पोखरीहरू भए, यस्ता पोखरी चिजहरू, यिनी पोखरीहरूलाई चाहिँ अलिकति संरक्षण गर्न चाहिँ संरक्षण गरेर पानी सानी भर्यो भने त्यो चाहिँ ठिक छ। तर यहाँ चाहिँ कुनै कन्स्ट्रक्सनका कामहरू नगरिदिने, यो चौरले यथावत राखेर बसेर आएर एकदम बसेर आनन्द लिने खालको चौर चाहिँ बनोस्। स्थानीय तहलाई त्यही सुझाव छ। मेरो भनाइ कस्तो लाग्छ साथीहरू त्यो चाहिँ कमेन्ट गर्नु होला होइन। मलाई लागेको चाहिँ त्यो हो। अब चाहिँ हामी लाग्नुपर्छ, पानी आउला जस्तो छ, यहाँबाट पानी आए जस्तो पनि छ पारिपारिपट्टि होइन। ल त गाइस, मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला, हामीलाई माया गर्न नबिर्सिनु होला। त्यही छ, हामी यस्तै प्रकृतिसँग रमाउँदै भिडियो लिएर आउनेछौँ। साथ सपोर्ट र हौसला दिन चाहिँ अवश्य नबिर्सिनु होला। ल बेस्ट अफ लक, तपाईँको दिन शुभ रहोस्, शुभकामना।